안녕하세요 여러분। आज पनि मैले तपाईहरु माझमा चाहिँ केही महत्त्वपूर्ण शब्दहरू लिएर आएको छु। यो चाहिँ अब हाम्रो शरीर सम्बन्धी शरीरका अङ्गहरू अथवा मोमे फुबुन भन्छ, शरीरको भागहरू भनेर भन्छ कोरियनमा चाहिँ। अब यिनीहरू अन्तर्गतमा रहेर चाहिँ हामी केही मिनिङहरूलाई याद गर्ने कोसिस गर्छौँ है त। ल, आजको भिडियोलाई सुरु गर्न चाहन्छु म। मोम अथवा सिन्छे भन्छ। मोम अथवा सिन्छे भनेको चाहिँ शरीर भनेर बुझ्नुपर्ने हुन्छ है। अब यो दुइटै भन्यो भने चाहिँ अब हाम्रो चाहिँ के हो त, शरीर भनेर बुझ्नुपर्ने हुन्छ। अनि नोइ भन्छ। नोइ भनेको चाहिँ मस्तिष्क हो अथवा दिमागलाई नोइ भन्छ। फुबुन भनेको भाग अथवा अङ्ग। इतमोम भन्छ। इतमोम भनेको गिजा है। जुन दाँतको तल्लो भागमा रहेको गिजालाई चाहिँ हामीले इतमोम भन्छ। अर्को छ मरिखाराक भन्छ। मरिखाराक भनेको कपाल, हाम्रो शरीरकै भाग हो। थक भन्छ। थक भनेको चिउडो है। थक भनेको चिउडो हो कोरियनमा भने। मरी भन्छ। मरी भनेको चाहिँ टाउको। अब हाम्रो टाउकोलाई, पुरै टाउकोलाई भन्नुपर्दाखेरि मरी भन्छ। अके भन्छ। अके भनेको चाहिँ काँध है। अब हाम्रो काँधलाई भन्नुपर्दाखेरि कोरियनमा चाहिँ अके भनेर भन्छन्। त्यहाँदेखि हाम्रो छ खुई। खुई भनेको कान। मोक्चप भन्छ है। मोक्चप भनेको किलकिले भनेको। अब यो जुन हाम्रो हलिने भाग हुन्छ घाँटीको छेउमा, त्यसलाई चाहिँ हामीले कोरियनहरूले पनि मोक्चप भन्दो रहेछ। अनि अलगुल भन्छ। अलगुल भनेको अनुहार, जुन हाम्रो फेसलाई, पुरै फेसलाई भन्नु पर्यो भने चाहिँ अलगुल भनेर भन्छन्। अनि यहाँनिर छ हामीसँग अर्को मक्कुमङ भन्छ। मक्कुमङ भनेको पनि घाँटी नै हो होइन। अब मोक भनेको पनि घाँटी नै हो है। मोक भनेको घाँटी भइगयो। मक्कुमङ भनेको चाहिँ यो चाहिँ अब हाम्रो घाँटीको प्वाल भन्न खोजेको हो कि, खास चाहिँ यसलाई चाहिँ घाँटीको प्वाल भन्नु पर्यो। इमा, इमा भनेको निधार। अब मोक भनेको घाँटी नै भइगयो, माथि पनि छँदैछ। अर्को छ नुन। नुन भनेको आँखा हो। यसको अर्को अर्थ भन्नुपर्दाखेरि चाहिँ हिउँ पनि भन्ने हुन्छ। याङदारी भन्छ। याङदारी भनेको चाहिँ दुवै हात हो। याङदारी भनेको दुवै हात। याङ सोन भन्यो भने चाहिँ दुवै, सरी, याङदारी दुवै खुट्टा, याङ सोन भन्यो भने दुवै हात है। अब नुनसप भन्छ। नुनसप भनेको आँखी भयो भन्छ। जुन आँखाको छेउमा उम्रेको हाम्रो के भन्छ त्यसलाई, रौँ भन्छ होइन। अब आँखी भएलाई चाहिँ हामीले नुनसप भनेर भनिन्छ भनेदेखि फाल भन्छ। फाल भनेको पाखुरा। नुनमुल भन्छ। नुनमुल भनेको आँसु। फालकुम्ची भन्छ। खालकुम्ची भनेको चाहिँ कुइनोलाई भन्छ है कोरियनहरूले। के भन्दो रहेछ? फालकुम्ची भन्छ। खो भनेको नाक। अब सोनफादाक भन्छ। सोनबादाक भन्ने नि भयो, यसलाई बिचमा ब आएको छ। हत्केला भन्नु पर्यो। प्याम भन्छ। प्याम भनेको गाला। सोन भन्छ। सोन भनेको चाहिँ हात है। त्यसो भएदेखि सुयम भन्छ। सुयम भनेको दारी। अनि छुमक भन्छ। मुड्की अथवा यसलाई चाहिँ मुड्की अथवा मुठी भन्ने नि हुन्छ है। मुठी भनेको चाहिँ भन्दा नि अब हिर्काउनलाई तयार पारेको मुड्की भनेर बुझ्नुपर्छ है यसलाई चाहिँ। यहाँनिर छ इप भन्छ। इप भनेको मुख है, यो फवाला चाहिँ। अब अर्को फेरि एक, सरी, बवाला, फवाला आयो भने चाहिँ पात भन्ने अर्थ दिन्छ, इप नै हुन्छ त्यसको पनि उच्चारण चाहिँ। सोनगाराक भन्छ। सोनगाराक भनेको औँला। के को औँला? हातको औँला है। सोन भनेको हात, गाराक भनेको औँला रहेछ। इप्सोल भन्छ। इप्सोल भनेको ओठ। अब अम्ची, अम्जी भन्छ। अम्जी भनेको चाहिँ बुढी औँलालाई भन्छ है। अब हात खुट्टाको बुढी औँलालाई अम्जी भन्छ। ह्य भन्छ। ह्य भनेको जिब्रो। सोनथोप भन्छ। सोनथोप भनेको हातको नङ है। अब यदि खुट्टाको नङ भन्नु पर्यो भने चाहिँ हामीले फालथोप भनेर भन्छौँ। यहाँ छ इ भन्छ। इ भनेको दाँत हो। अनि यो पनि हुन्छ यसको अर्थ। अनि अर्को के पनि हुन्छ, दुई है। यसको अर्थ चाहिँ त्यस्तो हुन्छ। अनि खासुम भन्छ। खासुम भनेको छाती है। हाम्रो छातीलाई चाहिँ खासुम भन्छन् कोरियनहरूले। इबाल भन्छ। इबाल भनेको चाहिँ दाँतहरू। अनि इपाल है, सरी, इपाल। फे भन्छ। फे भनेको पेट। थारी भनेको खुट्टा। मुरुप भन्छ। मुरुप भनेको गोडा।
अनि फेकोप भन्छ, फेकोप भनेको नाइटो, फाल भनेको खुट्टा है। यसलाई चाहिँ खास पैताला भनेर बुझ्दा नि हुन्छ अथवा खुट्टाको पन्जा भनेर बुझ्नु पर्यो कि यसलाई चाहिँ खास है। अब पुरै खुट्टालाई चाहिँ हामीले थारी भन्छौँ, तर खुट्टाको पन्जा भनेर बुझ्नुपर्ने हुन्छ फाल भनेको चाहिँ है। हरी भन्छ, हरी भनेको कम्मर। फालबादाक भन्छ, फालबादाक भनेको पैताला है। अब त्यो जुन तल हामीले हत्केला भन्ने जस्तो तलको पैताला हुन्छ साह्रो भाग, त्यसलाई चाहिँ फालबादाक भन्छ। फालगाराक भन्छ, फालगाराक भनेको खुट्टाका औँला। अब अघि हामीले सोनगाराक आउँदाखेरि नै भनिसकेका छौँ। फिबु भनेको छाला है। अब छालालाई चाहिँ फिबु भन्दो रहेछ। हेलग्वान भन्छ, हेलग्वान भनेको नसाहरू है। अब यो चाहिँ हाम्रो नसा, जुनसुकै शरीरका नसाहरूलाई हेलग्वान भन्छ। सिमजाङ भन्छ, सिमजाङ भनेको मुटु है। अनि फी भन्छ, अब फी भनेको रगत, फेरि डुप्लिकेटवाला बबाला आयो भने चाहिँ आकाशे पानी हुन्छ। अब फोक्सो भन्नु पर्दाखेरि कोरियनहरूले चाहिँ हफा भन्छ अथवा फ्य पनि भन्छ है, फे पनि भन्छ। फे भनेको पनि फोक्सो अथवा हफा भने पनि फोक्सो। अनि प्य भन्छ, प्य भनेको हड्डी है। अब हाम्रो हड्डीलाई चाहिँ हामीले कोरियनहरूले के भन्दो रहेछ, पे भन्छ। अब गान भने नि भयो, खान भने नि भयो, कलेजो भन्छ है। फेरि केन्द्र पनि हुन्छ, यसको अर्थ चाहिँ के पनि हुँदो रहेछ, केन्द्र पनि हुन्छ, खान भनेको कलेजो पनि भयो। अब नेजाङ भन्छ, नेजाङ भनेको आन्द्रा। अब फेरि नेङजाङ भन्यो भने चाहिँ के हो, नेङजाङ भन्यो भने चाहिँ चिसो भन्ने हुन्छ है, अथवा फ्रिजिङ भन्ने हुन्छ। ख्यदुरानी भन्छ, ख्यदुरानी भनेको काखी है, हाम्रो शरीरको काखीलाई ख्यदुरानी भन्छ। होप भन्छ, होप भनेको श्वास प्रश्वास है। अब हाम्रो जीवित रहनुको लागि अत्यावश्यक भनौँ न हैन। अब छोङारी भन्छ, छोङारी भनेको पिडुला। दुङ भन्छ अथवा थुङ भन्छ, पिठ्युङ है। यसले चाहिँ आदि इत्यादि भन्ने अर्थ पनि दिन्छ। अनि आंसेक भनेको अनुहारको रङ अथवा अनुहारको कस्तो कलर छ त्यो अनुसार छुट्याइन्छ नि, कालो सेतो भनेर आंसेक भन्छ है। साङछे भन्छ, साङछे भनेको चाहिँ शरीरको माथिल्लो भाग है। यो चाहिँ अब हाम्रो माथिल्लो भाग जतिलाई चाहिँ साङछे भन्दो रहेछ। अबक्ची भन्छ, अबक्ची भनेको तिघ्रा भइगयो। अब यपकोरी भन्छ, यपकोरी भनेको साइडको भाग भनेको चाहिँ अब हाम्रो कताको साइडको भाग भन्दाखेरि यो हातदेखि तल हैन, अब शरीरमा हुन्छ नि साइडको भाग, यो काखीभन्दा तल भनौँ न हैन, हौ त्यसलाई चाहिँ हामीले के अरे यपकोरी भन्छ। खी भनेको चाहिँ उचाइ, हाम्रो शरीरको उचाइलाई हामीले भन्नु पर्दाखेरि खी भन्छौँ। अनि मोम्मुगे भन्छ, मोम्मुगे भनेको चाहिँ शरीरको तौल हैन। अब तपाईको शरीरको तौललाई भन्नु पर्दाखेरि कोरियनहरूले मोम्मुगे भन्छ। अनि यता छ पुरै शरीर भन्ने भन्छ। पुरै शरीर भन्दाखेरि चाहिँ कोरियनमा ओनमोम भन्छ। ओनमोम भनेको नि पुरै शरीर, छन्सिन भनेको नि पुरै शरीर है। आजलाई छोटो मिठो भिडियोको साथमा तपाईहरू माझबाट बिदा हुन चाहन्छु। 여러분 안녕히 계세요। अर्को भिडियोमा भेट्ने आशा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। 감사합니다।